एआई जेनेरेट च्यानलहरू मोनिटाइज हुन्छ हुँदैन, धेरै साथीहरूको प्रश्न हुन्छ। अब एआई च्यानलहरू मोनिटाइज हुन्छ हुँदैन त? आउनुहोस् आजको यस भिडियोमा रहेर बुझौँ है त। साथीहरू, म हुँ दिनेश, तपाईँ हेर्दै हुनुहुन्छ भ्यू डिटेक। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अब ढिला नगरी सिधा भिडियोलाई सुरु गरौँ है त। एआई आर्टिफिसियल इन्टेलिजेन्स। साथीहरू, के तपाईहरूलाई लाग्छ एआईले कुनै दिन अथवा एक दिन यो दुनियाँ खान्छ? यसो त न्युजहरू हामीले धेरै प्रकारको सुन्छौँ, किनभने एआईकै जमाना छ अहिले। त्यसैले गर्दा धेरै व्यक्तिहरूले अहिलेको जमानामा एआईलाई नै प्रयोग गरेर धेरै कामहरू गरिरहेका छन्। साथै एआईको सक्रियता पनि निकै बढिरहेको छ अहिले। साथीहरू, एआईको जमाना छ अहिले। यदि तपाईँहरूले हिन्दी इङ्ग्लिसमा हेर्नुहुन्छ भने धेरैभन्दा धेरै च्यानलहरू अहिलेको समयमा चाहिँ एआई जेनेरेट च्यानलहरू छन्। धेरै साथीहरूले, धेरै व्यक्तिहरूले अहिलेको समयमा चाहिँ एआईलाई नै प्रयोग गरेर धेरै च्यानलहरू बनाएका पनि छन् र सँगसँगै कति च्यानलहरू त एआईले नै सञ्चालन गर्दै आएको छ। एआईलाई नै होस्ट बनाएर होस्टमा चाहिँ एआई नै प्रयोग गरेर होस्टमा चाहिँ एआई नै प्रयोग भएको छ मान्छेको ठाउँमा। अब के तपाईँ पनि चाहनुहुन्छ एआईलाई नै होस्ट बनाएर एआई कन्टेन्टमा एआई जेनेरेट च्यानलहरू बनाएर युट्युबमा काम गर्न चाहनुहुन्छ? यसो भन्दै गर्दा फेरि एउटा प्रश्न आउँछ, के एआई च्यानल मोनिटाइज हुन्छ त? यो प्रश्न धेरै साथीहरूको आउँछ र मेरो एन्सर हो मोनिटाइज हुन्छ, किनकि युट्युबले नै क्लियरसँग भनिसकेको छ, यदि हजुरले एआई प्रयोग गरेर सञ्चालन गरेका च्यानल, एआईबाट सञ्चालन गरेको भिडियो, भोइसहरू, एआई जेनेरेट फोटो भिडियोहरू मोनिटाइज हुन्छ, मोनिटाइज गर्न सकिन्छ र युट्युबले नै मोनिटाइजको लागि दिइसकेको छ। त्यसैले हजुरले पनि एआईलाई प्रयोग गरेर यसरी हजुरहरूले पनि भिडियो बनाउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको च्यानल पनि मोनिटाइज हुन्छ। यदि हजुरले एआईबाट बनाएका फोटो, भिडियो, भोइसहरू पनि छन् भने मोनिटाइजको लागि कुनै असर गर्दैन, हजुरले सजिलैसँग मोनिटाइज गर्न सक्नुहुनेछ, किनकि युट्युबले नै एआई जेनेरेट च्यानलहरूलाई मोनिटाइज दिन्छ र मोनिटाइज गर्न पनि सकिन्छ। मलाई केही साथीहरूले म्यासेन्जरमा सोधिराख्नु भएको थियो, एआई कन्टेन्टहरू, एआईबाट बनाएका फोटो भिडियोहरू र एआईबाटै बनाएका भोइसहरू यसरी भिडियो बनाएर यसरी कन्टेन्ट बनाएर युट्युबमा राख्दा मोनिटाइज हुन्छ कि हुँदैन भनेर मलाई केही साथीहरूले म्यासेन्जरमा सोधिराख्नु भएको थियो र त्यही साथीहरूको प्रश्नहरूलाई लिएर आजको यस भिडियो मैले बनाएको छु। र यदि हजुरले एआईलाई प्रयोग गरेर कुनै फोटो भिडियोहरू बनाउनुहुन्छ, कुनै कन्टेन्ट क्रिएट गर्नुहुन्छ र हजुरको च्यानल एआई जेनेरेट च्यानलहरू छ र भिडियोमा पनि एआईको प्रयोग गर्नुभएको छ र यसरी हजुरहरूले भिडियो बनाउनु भएको छ भने हजुरले भिडियो अपलोड गर्दा एउटा अप्सन पाउनुहुन्छ। भिडियो अपलोड गरिरहँदा अल्टर कन्टेन्ट भनेर एउटा अप्सन पाउनुहुन्छ, त्यसलाई हजुरले यस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले आफ्नो एआईबाट बनाएका कन्टेन्टहरू एआईलाई प्रयोग गरेर जति पनि हजुरले फोटो भिडियो भोइसहरू जेनेरेट गर्नुभएको छ र यसरी भिडियो बनाउनु भएको छ भने हजुरले सजिलैसँग युट्युबमा अपलोड गरेर च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ र एआईलाई हजुरले मजाले प्रयोग गरेर भिडियो बनाएर हजुरले युट्युबमा अपलोड गरेर च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ। यसमा डराउनु पर्ने कुनै कुरा छैन, किनकि युट्युबले नै दिइसकेको छ एआई जेनेरेट च्यानलहरूलाई मोनिटाइजको लागि युट्युबले नै दिइसकेको छ र युट्युबले मोनिटाइज दिन्छ। हजुरहरू ढुक्कसँग एआई जेनेरेट भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुनेछ। केही साथीहरूको प्रश्न थियो, एआईबाट बनाएका फोटो भिडियो भोइसहरू यसरी बनाउँदा चाहिँ एआई जेनेरेट कन्टेन्टहरू बनाउँदा भिडियो अपलोड गर्दा मोनिटाइज हुन्छ कि हुँदैन भनेर साथीहरूले प्रश्न गर्नुभएको थियो र हजुरहरूको च्यानल मोनिटाइज हुन्छ, युट्युबले नै क्लियरसँग भनिसकेको छ। एआई जेनेरेट कुनै पनि च्यानलहरू छन् अथवा फोटो भिडियोहरू छन् भने मोनिटाइज गर्न सकिन्छ भनेर हजुरहरूले पनि सजिलैसँग मोनिटाइज गर्न सक्नुहुनेछ र डराउनु पर्ने कुरा केही छैन। हजुरहरूले मजाले काम गर्नुहोला, एआईलाई प्रयोग गरेर हजुरहरूले भिडियो बनाउन सक्नुहुनेछ। र यहाँनिर के छ भने हामीले इङ्ग्लिस हिन्दी हेऱ्यौँ भने एआई जेनेरेट भोइसहरू एकदम क्लियरसँग आएको हुन्छ, जस्तो मान्छेले बोलेको हो अथवा एआईले बोलेको भनेर छुट्याउन अलिक गाह्रो नै हुन्छ, यति क्लियरसँग हुन्छ। तर नेपालीमा गर्दा चाहिँ त्यति क्लियर आउँदैन, हल्का हिन्दी मिक्स भएर इन्डियनहरूले बोलेको जस्तो यस्तो भोइसहरू आउँछ। एआईबाट हामीले यसरी भोइस जेनेरेट गर्दा चाहिँ क्लियर भने त्यति आउँदैन नेपालीमा चाहिँ। र यही कुरालाई चाहिँ इङ्ग्लिस र हिन्दीमा हेर्नुहुन्छ भने एकदम क्लियर आउँछ, जस्तो मान्छेले बोलिरहेको आवाज एआईबाट जेनेरेट गरेको एआईले बनाएको भोइसलाई हामीले सुन्यौँ भने लगभग एउटै एउटै जस्तो लाग्छ, तर नेपालीमा चाहिँ हामीले यसरी बनाउँदा चाहिँ हल्का फरक चाहिँ लाग्छ। र पनि यदि हजुरहरूले एआईलाई प्रयोग गरेर कुनै भिडियो बनाउनुहुन्छ भने हजुरहरूको च्यानल मोनिटाइज हुन्छ। ढुक्कसँग हजुरहरूले एआईलाई प्रयोग गरेर भिडियोहरू बनाउन सक्नुहुन्छ, युट्युबमा अपलोड गर्न सक्नुहुन्छ, च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ, साथसाथै हजुरले युट्युबबाट राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा रहेर के एआई च्यानलहरू मोनिटाइज हुन्छ या हुँदैन भन्ने बारेमा मैले केही जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला ताकि धेरै साथीहरूलाई हेल्प मिल्नेछ। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भ्युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।